帰化申請को रिडेक्सन मैले कसरी लेखेँ भन्ने बारेमा भिडियो देखाउँदैछु। यो भिडियो मन परेमा लाइक, सेयर, फलो गर्न नबिर्सिनुहोस् होला है त। यो भिडियो स्टार्ट गर्नुभन्दा तपाईँले महत्त्वपूर्ण दुईवटा कुराहरू भन्न गइरहेको छु। नम्बर वानमा रहेको छ, तपाईँले रिडेक्सो जापानिज क्यालेन्डर अनुसार लेख्न पर्ने हुन्छ। त्यही भएर तपाईँले पहिले नै एउटा टेबल फर्मेट डाउनलोड गरेर राख्नुहोस् ताकि तपाईँलाई फर्म भर्न चाहिँ एकदम सजिलो हुनेछ है त। नम्बर टूमा रहेको छ, तपाईँले स्याक्सोमा गएर अहिलेसम्म बसेको सबै जुमिङ निकाल्नुहोस् है त। मलाई 2400 येन जति लागेको थियो है त। मैले स्याम्पल वेबसाइटमा पनि हालिदिएको छु, गएर चेक गर्न नबिर्सिनुहोस् होला। तपाईँले Japanese calendar conversion table download अथवा स्क्रिन क्याप्चर गरेर राख्नुहोस् होला है त। फर्म भर्न एकदम सजिलो हुनेछ। यसपछि हामी most difficult application 3 forms भन्ने छ, यसमा चाहिँ तल रिडेक्सो भनेर देखाएको छ है त। पिडिएफ स्याम्पल भन्नेमा चाहिँ ट्याप गर्नुहोस् है। ट्याप गरेपछि मैले एक्ज्याक्टली एप्लाई गरेको फर्म आउँछ है त, कपी है। सुरुमा तपाईँले नाम हान्न पर्ने हुन्छ। नाम लेखिसकेपछि त्यसपछि डेट अफ बर्थ लेख्न पर्ने हुन्छ है त। तपाईँले एड्रेस लेख्न आउँदैन भने च्याट जिपिटीमा गएर पनि सोध्न सक्नुहुन्छ है त। एड्रेस लेखेर अनि change this into Japanese address भनेर लेखेपछि जापानिजमा आफै कन्भर्ट गरिदिन्छ है त। त्यसपछि साइडमा चाहिँ सुसे भनेर लेख्न पर्ने हुन्छ है त। यो भनेको जन्म भनेर लेखेको है। अनि यहाँ तपाईँ देख्दै हुनुहुन्छ जिउरोकु कमा अनि जिउइची मादे भनेर भन्ने छ है त। यो चाहिँ हेसे जिउरोकु नेन नो जिउइची गाचु मादे भनेर भनेको है त। यस्तै फर्मेटमा लेख्नुहोस् है त, कहिलेबाट कहिलेसम्म है। अनि बसाइ सराई गर्नुभएछ भने तपाईँले नयाँ एड्रेस पनि लेख्न पर्ने हुन्छ है। यसमा चाहिँ मैले चिउगाकुबाट लेखेको छु, चिउगाकु न न्युगाकु भनेर लेखेको छु है त। अनि यसबाट मैले अनि तल दोको सोचिगियो भनेर लेखेको छु है त। दोको भनेको सेम गाको भन्न खोजेको है त, माथिको गाको सोचिगो गरे भन्न खोजेको है त। तपाईँ यहाँ देख्दै हुनुहुन्छ हेसे निजु रोकुनेन सिगाचु न सान्जु, यो भनेको चाहिँ म ठ्याक्क जापान आएको डेट हो है त। एड्रेस अनि त्यसपछि गाक्कोको निहोङ्गो गाक्कोको न्यु गाक्को सेम छ है त। निहोङ्गो गाक्को सोचिग्यो गरिसकेपछि सेनमन गाक्को गएको थिएँ, अनि सोचिग्यो पछि अनि न्युसा गरेँ है। तल यहाँ आरिना हिगासी भन्ने कम्पनीमा काम गरेँ। अनि त्यसपछि यो पनि काम छोडिदिएँ है त। छोडेपछि यहाँ तल लेख्न पर्ने छ है त, जेङ्की खाइसा थाइसा भनेर लेख्न पर्ने हुन्छ है त। अनि त्यसपछि मैले नयाँ कम्पनीमा काम गरेँ, यहाँ चाहिँ मैले गेन्दाई मादे भनेर लेखेको छु है त। यो भनेको अहिलेसम्म काम गरिराखेको भन्न खोजेको है त। हस् त, धन्यवाद। मेरो भिडियो कस्तो लाग्यो होला, मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, फलो गर्न नबिर्सिनुहोस् होला। अनि मेरो वेबसाइटमा पनि जानुहोस्, अनि वेबसाइटमा गएर धेरै चिजहरू मैले भिडियोमा कभर गर्न नसकेको चिजहरू वेबसाइटमा मैले राखिदिएको छु, गएर एकदम सबै सर्लक्कै हेर्नुहोस् होला है त। भन्दै अब दोस्रो भिडियो नआउन्जेल सबैजनालाई नमस्कार।